ललितपुरमा भयानक कार दुर्घटना, बिजुलीको पोल भाँचेर सडकमा पुग्यो, 3 जना घाइते, घाइतेहरूको उपचार हुँदै। संघीय संसदको दुवै सदनको बैठक आज बस्दै राष्ट्रपति रामचन्द्र पौडेलले प्रस्तुत गरेको नीति कार्यक्रममाथि छलफल हुने। प्रहरीको हिरासतमा रहेका रविन्द्र मिश्रको गुनासो, मप्रति राज्य प्रतिशोधी भयो, मेरो रिहाईको लागि पार्टीबाट पनि लबिङ भएन। जनमत र नागरिक उन्मुक्ति पार्टीबीच तत्काल एकता हुने सम्भावना कमजोर बन्दै टुङ्ग्याउन बाँकी रहेका विषयहरूमा सहमति खोजेर मात्रै एकता हुने। प्युठानको विकासका लागि बजेट व्यवस्थापन गर्न प्रधानमन्त्रीलाई सूर्य थापाको आग्रह, विभिन्न योजनाहरू सम्पन्न गर्न बजेट माग। नेकपा यसका केन्द्रीय सदस्य खान सहितका नेताहरू एमालेमै फर्किए, महासचिव शङ्कर पोखरेलले गरे स्वागत। नागढुङ्गा नौबिसे सडक खण्डको मर्मत हुँदै वैशाख 31 गतेसम्म राति 4 घण्टा आंशिक बन्द रहने। र बङ्गालको खाडीबाट भित्रिएको जलवाष्पयुक्त हावाको प्रभाव कायमै, आज पनि देशका विभिन्न ठाउँहरूमा वर्षाको सम्भावना।